नेपाली क्रिकेट टोलीका मुख्य स्पिनर सन्दिप लामिछाने मानसिक समस्या बढ्दै गइरहेको र आफू डिप्रेसनमा पुग्न लागेको भन्दै टोलीबाट खेल खेल्न नसक्ने बताएका थिए। तर क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काले सम्झाएपछि उनी चीन जान मानेका छन्। नेपाली क्रिकेट टोलीका दुई स्पिनर सन्दिप लामिछाने र सागर ढकाल आज दिउँसो 19औं एसियाली खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगिता खेल्न आज दिउँसो चीन जाने भएका छन्। सन्दिप र सागर आज दिउँसो 12:30 बजे चीनतर्फ लाग्ने नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दले बताए। नेपाली क्रिकेट टोली आइतबार नै चीन पुगेको छ। नेपालले बुधबार बिहान मङ्गोलियासँग खेल्दैछ। सन्दिप आइतबार बलात्कारको मुद्दामा जिल्ला अदालत काठमाडौँमा पेशीको कारण सोमबार जाने कार्यक्रम थियो। तर सन्दिप सोमबार मानसिक रूपमा खेल्न नसक्ने अवस्थामा पुगेको भन्दै सन्दिप गएका थिएनन्। अध्यक्ष चन्द र सचिव पारस खड्काले सोमबार राति सन्दिपलाई भेटेपछि उनी जान तयार भएका हुन्। उता सागर ढकाल स्पिनर ललित नारायण राजवंशीको स्थानमा जानेछन्। बुधबार टियु क्रिकेट मैदानमा अभ्यास खेलको क्रममा फिल्डिङ गर्ने क्रममा घाइते भएपछि ड्युटी बोनको चोटका कारण ललितले एसियाड गुमाउनेछन्। उनको स्थानमा सागर आएका थिए, तर भिसाको समस्याका कारण सागर पनि टोलीसँग जान पाएका थिएनन्। चीन नजाने भनेपछि सन्दिपलाई हामीले भेट्न बोलाएका थियौँ। सन्दिपले मानसिक रूपमा गाह्रो भएको र खेलको स्तर खस्किएको भन्दै आफू चीन नजाने बताएका थिए। राज्यको सर्वोच्च अदालतले नै चाँडो गर भन्ने आदेश पनि पालना हुँदैन भने यो दुर्भाग्य हो, चन्दले बताए। समूह एमा रहेको नेपालले पहिलो खेल मङ्गोलियासँग बुधबार र आइतबार मालदिपसँग खेल्नेछ। नेपाल क्वार्टर फाइनलसम्म पुग्न औपचारिकता मात्रै बाँकी देखिन्छ। क्वार्टर फाइनलमा बङ्गलादेश, भारत, अफगानिस्तान, पाकिस्तान र श्रीलङ्का छन्। विश्वकपको कारण सबै टेस्ट टोलीले आफ्नो दोस्रो रोजाइको टोली पठाएका छन्। क्वार्टर फाइनलमा समूह ए, बी र सीबाट शीर्ष 3 टोली आउनेछन्। ड्रबाट क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। नेपालले एसियाली क्रिकेटमा पदकको ठूलो अपेक्षा राखेको छ। क्यानको चुनावपछि नवनिर्वाचित क्यानका सचिव पारस खड्का र क्यानका अध्यक्ष चन्दले क्यानलाई धेरै नै अघि बढाउने अनुमान गरिएको छ। यसरी सन्दिप लामिछाने अप्ठ्यारोमा पर्दा क्यानका नवनिर्वाचित सदस्यहरूले विशेष रूपले लिइरहेको हुँदा अब खेलाडीको दुःख कष्ट नदेखेको क्यानले खेलाडीको दुःख कष्ट बुझ्न थालेको छ। यो हेर्दा अब नेपाली क्रिकेटले ठूलो फड्को मार्छ भन्नेमा दुई मत छैन।